नहेम्याहको पुस्तक अध्याय 2। अर्तक्षान्तले नहेम्याहलाई यरूशलेममा पठाएका। एक दिन अर्तक्षान्त राजाको 20औं वर्षको निसान महिनामा जब उनको दाखमद्य तयार भयो, तब मैले त्यो लगेर राजालाई टक्राएँ। राजाको अगाडि म पहिला कहिले उदास भएको थिइनँ। त्यसैले उहाँले मलाई सोध्नुभयो, बिरामी नभएर नै पनि तिम्रो अनुहार किन यति उदास देखिन्छ? यो हृदयको शोक बाहेक अरू केही होइन। म साह्रै डराएँ र यसो भनेर जवाब दिएँ, राजा सदा सर्वदा अमर रहून्, तर मेरा पुर्खाहरू गाडिएको सहर उजाड भइरहेको छ र त्यसका मूल ढोकाहरू आगोले जलेका छन् भने मेरो अनुहार किन उदास नदेखिने? राजाले भन्नुभयो, मबाट तिमी के चाहन्छौ? मैले स्वर्गका परमेश्वरलाई प्रार्थना गरेँ अनि मैले राजालाई यो जवाब दिएँ, हजुरलाई असल लागे र म हजुरको निगाह पात्र भएको छु भने मेरा पुर्खाहरू गाडिएको सहरलाई पुनर्निर्माण गर्न मलाई यहुदामा पठाइबक्सियोस्। आफ्नी पत्नी रानी पनि साथमा बसेका राजाले मलाई सोध्नुभयो, यात्राले कति समय लाग्ला र तिमी कहिले फर्कन सक्छौ? मलाई जान दिन राजा राजी हुनुभएकोले मैले समय निर्धारण गरेँ। तब मैले राजालाई यो पनि भने, हजुरलाई असल लागे युफ्रेटिस पारीको प्रान्तका राज्यपालहरूलाई यहुदाको निम्ति यात्रामा मेरो सुरक्षा गरोस् भनी आज्ञापत्र दिइबक्सियोस्। मन्दिरसित गाँसिएको गढीका मूल ढोकाहरू र सहरको पर्खाल र म बस्ने घरको निम्ति सत्तरीहरू बनाउन मलाई काठपात जुटाइदेऊन् भनी हजुरको राजकीय वनको देखरेख गर्ने मानिस आसापलाई आदेश दिएर मलाई एउटा पत्र दिइबक्सियोस्। राजाले मेरो निम्ति मन्जुर गर्नुभयो, किनभने मेरा परमेश्वरको कृपालु हात म माथि रहेको थियो। समयमा युफ्रेटिस पारीको प्रान्तका राज्यपालहरू कहाँ म आइपुगेँ। उनीहरूलाई मैले राजाका पत्रहरू दिएँ। राजाले मेरो साथमा जानलाई घोडचढीहरू र सेनाका अधिकृतहरू दिनुभएको थियो। तर इजरायलको भलो चाहने कुनै एकजना मानिस आएको छ भन्ने कुरा जब होरोनी सनबलत र अम्मोनी अधिकृत तोबियाले सुने, तब उनीहरू साह्रै अप्रसन्न भए। नहेम्याहले पर्खाल निरीक्षण गरेका। म यरूशलेममा पुगेँ र त्यहाँ मैले 3 दिनसम्म पर्खेपछि आफूसँग केही मानिसहरू लिएर राति निस्केँ। तर यरूशलेमको निम्ति मेरो मनमा मेरो परमेश्वरले दिनुभएको प्रेरणा मैले कसैलाई भनेन। म सवार भएको पशु बाहेक अरू पशु मसित थिएन। म राति बेसी ढोकाबाट बाहिर निस्केर यरूशलेमका पर्खालहरू भत्केका र मूल ढोकाहरू जलाएको ठाउँको निरीक्षण गर्दै म फोहोर ढोका र स्यालको पोखरीतिर गएँ। तब म फोहारा ढोका र राजाको पोखरीतिर गएँ, तर म सवार भएको पशुको निम्ति भित्र पस्नलाई ठाउँ पुगेन। यसैले म राति बेसीबाट उक्लेर गएँ र सहरका पर्खालको निरीक्षण गरेँ। त्यसपछि म फेरि बेसी ढोका भएर सहरमा पसेँ। म कहाँ गएर के गरेँ सो अधिकारीहरूले थाहा नपाई म फर्केर आएँ। अझसम्म यहुदीहरू, पुजारीहरू, भारदारहरू, अधिकारीहरूलाई वा यस कामको जिम्मा दिने कसैलाई पनि मैले केही भनेको थिइनँ। त्यसपछि मैले तिनीहरूलाई भने, तिमीहरू आफ्नो दुर्दशा जान्दछौ। यरूशलेम उजाड भएको छ, त्यसका मूल ढोकाहरू आगोले भस्म भएका छन्। आओ हामी यरूशलेमको पर्खालको पुनर्निर्माण गरेर आफ्नो निन्दा हटाउँ। परमेश्वरको कृपालु हात कसरी म माथि परेको थियो र राजाले मलाई के भन्नुभएको थियो सो मैले तिनीहरूलाई बताइदिएँ। तिनीहरूले जवाब दिए, हामी पुनर्निर्माणको काम सुरु गरौँ। यसैले तिनीहरूले उत्साहपूर्वक यो असल काम सुरु गरे। तर होरोनी, सनबलत र अम्मोनी अधिकृत तोबिया र अरबी गेसेमले यो कुरा सुनेर हामीलाई यसो भनेर खिसी गर्दै हाम्रो गिल्ला गर्न लागे, तिमीहरू के गरिरहेछौ? के यो राजाको विरुद्धमा गरेको विद्रोह होइन र? तर मैले उनीहरूलाई यो जवाब दिएँ, स्वर्गका परमेश्वरले हामीलाई सफल तुल्याउनुहुनेछ। हामी उहाँका दासहरू पुनर्निर्माणको काम सुरु गर्दैछौँ। तर यरूशलेममा तिमीहरूको केही भाग, दाबी वा परम्पराको अधिकार छैन। आमेन।